हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको सोलुसन भिडियो लिएर आउने क्रममा च्याप्टर 5 हाइब्रिड फाइनेन्सिङसँग सम्बन्धित रहेर एउटा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएका छौँ। 2081 सालको इक्जामको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुनेछ। यो क्वेसन चाहिँ हामीले क्वेसन ब्याङ्कबाट लिएको छौँ। अलिकति हाम्रा पुरानो प्याटर्नभन्दा अलिकति फरक छ है। त्यो फरक प्याटर्न चाहिँ हाम्रो यो इक्जामको पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट जस्तो लागेर चाहिँ मैले ल्याएको छु। अब अरू बाँकी योसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो मोडल क्वेसन, त्यस पछाडि 2080 सालको क्वेसन र 2079 सालको क्वेसनलाई चाहिँ हेर्नुहोला है। त्यो हेरेपछि चाहिँ तपाईँहरूलाई लगभग लगभग यो च्याप्टरबाट कभर भइहाल्छ र यो एउटा एक्स्ट्रा क्वेसनले पनि तपाईँलाई हेल्प गरिहाल्छ है त। क्वेसन नम्बर 14 हो यो चाहिँ। Mount Everest company plans to issue 8% coupon rupees 1000 par value and 15 year convertible bond at par value भन्दैछ। अब यसले के भन्यो भने 8% कुपन रेटमा 1000 पार भ्यालु भएको 15 वर्षे कन्भर्टिबल बोन्ड चाहिँ पार भ्यालुमै इस्यु गर्दैछ है, अथवा इस्यु गर्न प्लान गर्दैछ भनेर चाहिँ हामीलाई भन्यो। अनि the bond is callable at rupees 1100। यो बोन्ड चाहिँ 1100 रुपियाँमा कल हुन सक्छ। त्यसको कल प्राइस चाहिँ कति रहेछ त? 1100 रहेछ। अनि the bond may be converted into 25 shares of stock. यो जुन हामीलाई यसरी कन्भर्टेडको कुरा गर्छ भने यो चाहिँ कन्भर्जन रेसियो हुन्छ, 25वटा सेयरमा चाहिँ कन्भर्ट हुन सक्छ अरे है। इन्टु 25 सेयर अफ स्टक, स्टकको 25वटा सेयरमा चाहिँ यो बोन्ड कन्भर्ट हुन सक्छ भन्दैछ। अनि त्यस पछाडि हाम्रो अर्को चाहिँ के भन्दैछ त भन्दाखेरि the current market price of stock is 32 per share. एउटा सेयरको चाहिँ 32 रुपियाँ पर्ने रहेछ करेन्ट मार्केट प्राइस हो। अनि the stock price is expected to grow at the rate of 10% per year. हरेक वर्षले त्यो स्टकको प्राइस चाहिँ 10%ले बढ्दै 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 जान्छ अरे। अनि त्यस पछाडि अर्को फेरि भनौँ, the interest rate on similar risk non convertible bond is 10%। अर्को यस्तै सिमिलर रिस्क भएको तर नन कन्भर्टिबल बोन्डको चाहिँ मार्केट इन्ट्रेस्ट रेट कति छ अरे त? 10% छ अरे। What is the bonds are expected to be called when the conversion value reaches 141.75% of the par value. यो पार भ्यालुको 141.75% पुगेपछि चाहिँ यो बोन्ड कल हुने रहेछ। एक्सपेक्टेड टु कल भनेको छ। कलेबल कन्डिसन भनेको चाहिँ के रहेछ त भन्दा जब बोन्ड चाहिँ यो कन्भर्जन भ्यालु, जब बोन्डको कन्भर्जन भ्यालु चाहिँ 141.75 अफ पार भ्यालु भनेको 14 कति हुन्छ, 141.75 हेर्नुहोस् है, 141.75 भागा 100 गर्नु पऱ्यो है, भागा 100 गर्नु पऱ्यो अनि इन्टु 100 गर्नु पऱ्यो, कति हुँदो रहेछ, सरी इन्टु 1000 गर्नु पऱ्यो। 141.75 75 डिभाइड बाई 100, यो भनेको हाम्रो पर्सेन्टलाई चाहिँ हामीले डेसिमल फर्ममा राख्यौँ, इन्टु यो भनेको अब हाम्रो फेस भ्यालु चाहिँ कति हो त 1000 हो गर्दा 1417.5 भएपछि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि कल हुने रहेछ, कल हुने एक्सपेक्टेसन चाहिँ रहेछ भन्दैछ। अनि हामीलाई सोध्दैछ what is the conversion price, what is the initial conversion premium, compute the straight bond value today and at the end of year 4। आजको भ्यालु, स्ट्रेट बोन्ड भ्यालु आजको र 4 वर्षको अन्तिमको निकाल्नु भन्दैछ। इनिसियल कन्भर्जन भ्यालु पनि आइसी इनिसियल कन्भर्जन भ्यालु है, यसलाई C0 भन्छ इनिसियललाई, त्यस पछाडि यो कन्भर्जन भ्यालुलाई चाहिँ C4 भन्छ है त, C4 भनिदिन्छ। यसको पनि हामीले निकाल्नु पर्ने छ भ्यालुहरू। अनि compute the minimum price of convertible bond today at the end of year 4। आजको र 4 वर्ष पछाडिको चाहिँ minimum price of convertible bond निकाल्नु भन्दैछ। अब यसको कन्डिसन चाहिँ अलिकति फरक छ, मिनिमम निकाल्नु भनेको हुन्छ तर हामीले चाहिँ के गर्नुपर्छ त म्याक्सिमम प्राइसलाई हेरेर चाहिँ डिसिजन दिनुपर्ने हुन्छ है। अब हामी यसको सोल्युसन हेरौँ, अझै क्लियर हुन्छ। हामीलाई दिएका इन्फर्मेसनहरू भनेको कुपन इन्ट्रेस्ट रेट 8% छ। अब यो कुपन इन्ट्रेस्ट रेटबाट हामीले इन्ट्रेस्ट अमाउन्ट निकाल्न सक्छौँ। इन्ट्रेस्ट अमाउन्टलाई आई भन्छौँ, त्यो भनेको चाहिँ 0.08 भनेको 8% अफ कति त पार भ्यालु अथवा फेस भ्यालु कति भयो, 80 रुपिज भयो। अनि फेस भ्यालु अथवा पार भ्यालु हाम्रो एम भनेको 1000 दिएको छ। म्याचुरिटी पिरियड अथवा टाइम टु म्याचुरिटी 15 इयर्स दिएको छ, 15 वर्ष हो यो। कल प्राइस 1100, कन्भर्जन रेसियो 25 दिएको छ, भनेको चाहिँ 25वटा सेयरमा कन्भर्ट हुनसक्छ भनेर हामीलाई क्वेसनमा मेन्सन गरेको थियो। र त्यो सेयर चाहिँ अहिले करेन्टली ट्रेड कतिमा भइरहेको रहेछ मार्केटमा भन्दाखेरि 32 रुपियाँमा ट्रेड भइरहेको छ। अनि ग्रोथ रेट भनेको चाहिँ हरेक वर्ष त्यो के भनेको थियो त भन्दाखेरि the stock price is expected to grow at a rate of 10% per year। हरेक वर्ष चाहिँ त्यो स्टकको प्राइस चाहिँ 10%ले बढ्दै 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 जान्छ है भनेको छ। त्यो ग्रोथ रेटको ट्रेन्ड दिएको छ। अनि त्यस पछाडि market interest rate on similar risk non convertible bond is 10% भनेको छ। यसलाई मार्केट इन्ट्रेस्ट रेट भनिदिन्छौँ, त्यो भनेको चाहिँ 10% रहेछ केडी। अब कलेबल कन्डिसन अफ बोन्ड, बोन्डको कलेबल कन्डिसन भनेको अघि मैले तपाईँलाई क्यालकुलेसनै गरेर देखाएँ, 1471, सरी 1417.5 हुँदाखेरि चाहिँ त्यो कल हुन सक्ने रहेछ भनेको छ हो। त्यो चाहिँ when conversion value चाहिँ कति पुग्नु पर्यो त भन्दाखेरि 141.75 अफ एम, एम भनेको फेस भ्यालु, फेस भ्यालुको 141.75% पुगेपछि चाहिँ त्यो कल हुनसक्छ है भन्दैछ है। त्यो अहिले हामीलाई त्यो कन्डिसन चाहिएको छैन। अब हामीलाई निकाल्नुपर्ने अवस्थाहरू अथवा क्वेसनहरू एन्सरहरू चाहिँ के के हुन् त भन्दाखेरि एउटा कन्भर्जन प्राइस सिपी भन्छ। कन्भर्जन प्राइसको फर्मुला भनेको face value of convertible divide by conversion ratio। Face value of convertible 1000 divide by convertible ratio भनेको चाहिँ 25 गर्दा कति भयो, 40 रुपियाँ हुँदो रहेछ कन्भर्जन प्राइस है। कन्भर्जन प्राइस 40 रुपियाँ हुँदो रहेछ। अनि इनिसियल कन्भर्जन प्रिमियम निकाल भनेको छ सेकेन्ड नम्बरमा चाहिँ। अब इनिसियल कन्भर्जन प्रिमियमको फर्मुला भनेको चाहिँ conversion price minus current market price divide by current market price into 100% गरेर निकाल्छौँ। त्यो पनि हेरौँ। Initial conversion premium CP minus P0 current, यो भनेको conversion price, current market price, current market price into 100 गर्दाखेरि 40 minus 32 divide by 32 into 100 25% चाहिँ हाम्रो इनिसियल कन्भर्जन प्रिमियम आइसिपी आयो। अब स्ट्रेट बोन्ड भ्यालु भनेको चाहिँ यहाँ बिटी किन लेख्यो भन्दाखेरि हाम्रो दुईवटा टाइम फ्रेमको चाहिँ हामीले निकाल्नुपर्ने छ bond value, straight value of bond। त्यो कारणले गर्दा बिटी भनेर लेख्यो यहाँ चाहिँ। अब 0 इयरको अथवा बोन्ड टुडेको चाहिँ निकाल्दाखेरि हामीले B0 भन्छौँ। यसमा के गर्छौँ त भन्दाखेरि पुरै वर्ष जति म्याचुरिटी पिरियड हो त्यो टाइमसम्म नै हाम्रो के हुन्छ त यो बोन्ड युज हुन्छ। त्यो कारणले गर्दाखेरि I into PVIFA KD percent N plus M into PVIF KD percent N हुन्छ। यहाँ इन्ट्रेस्ट भएको कारणले पिभिआइएफए लाग्छ, यहाँनिर चाहिँ के हो त फेस भ्यालु भएको कारणले यहाँ पिभिआइएफ लाग्छ। यो कुरा ख्याल गर्नुहोला, हामीले अगाडि पढिसकेका छौँ, फर्स्ट इयरमा पनि पढेको थियौँ। अब 80 इन्टु पिभिआइएफए 10% 15 भनेको छ हो। इन्ट्रेस्ट भनेको 80 हामीले अघि माथि निकालेको थियौँ सुरुमै, into PVIFA 10% KD percent similar risk बोन्डको चाहिँ यहाँनिर हामीलाई रेट दिएको छ 10%, अनि 15 भनेको चाहिँ म्याचुरिटी पिरियड माथि दिएको छ है त, 15 इयर्स भनेर म्याचुरिटी पिरियड दिएको छ। त्यो 15 इयर्सलाई चाहिँ हामीले ल्याएर राखेको है। त्यो 15 इयर्सलाई ल्याएर राखेर चाहिँ हामीले के गर्यौँ त यो bond value, straight bond value at 0 year अथवा टुडेको निकाल्यौँ। अब हामीले भ्यालु राख्ने हो। पिभिआइएफए 10% 15मा हेर्नुभयो भने 7.6061 रहेछ, 80 इन्टु यो गरिदिने प्लस 1000 इन्टु पिभिआइएफ 10% 15को भ्यालु चाहिँ 0.2934 रहेछ। सल्भ गर्दाखेरि 847.89 रुपियाँ चाहिँ हाम्रो आजको प्राइस आयो, straight value of bond at today, टुडेको price हो। अब हामीलाई फेरि नेक्स्टमा के भनेको छ, त्यसैको सेकेन्ड पार्ट भने चाहिँ इयर 4को at the end of year 4 चाहिँ कति हुन्छ भनेको छ। अब केही चेन्ज हुँदैन, तपाईँले मात्र बुझ्नु पर्यो। म्याचुरिटी पिरियड 15 थियो, अब हाम्रो 4 वर्ष घटेर आउँछ। जति हाम्रो इन्ड अफ यति भनेर यो इयर भनेको हुन्छ त्यति चाहिँ हामीले म्याचुरिटी पिरियडबाट घटाइदिन्छौँ अनि आउँछ। जस्तो सपोज तपाईँलाई at the end of year 9 भनेको थियो भने के हुन्थ्यो भन्दा 15 माइनस 9 कति हुन्छ, 6 इयरको हुन्थ्यो। पिभिआइएफ 10% 6 हुन्थ्यो, यहाँ पनि पिभिआइएफ 10% 6 हुन्थ्यो, मात्र त्यति हो, फरक अरू केही छैन है। त्यो हेर्नुहोस् त, जस्तो I into PVIF KD percent N plus M into PVIF KD percent N, यो फर्मुला सेम छ। अब यहाँनिर केडी पर्सेन्ट 15 माइनस 4 भन्यो, 4 वर्ष पछाडि भनेको कारणले त्यो म्याचुरिटी पिरियड चाहिँ अब के भयो त घटेर 11मा आउने भयो। अनि फेरि एम इन्टु पिभिआइएफ 10% चाहिँ 11 भयो। भ्यालुहरू राखिदिने, सल्भ गर्दा 870.11 रुपियाँ चाहिँ आउँदो रहेछ B4को भ्यालु। B4 भनेको चाहिँ straight value of bond at the end of year 4 है। अब यो सकेपछि हामीलाई अर्को क्वेसनले सोधेको थियो डी नम्बरमा चाहिँ compute the initial conversion value and conversion value at the end of year 4। एउटा टुडेको र 4 वर्ष पछाडिको चाहिँ इनिसियल कन्भर्जन भ्यालु निकाल भनेको थियो। अब इनिसियल कन्भर्जन भ्यालुको फर्मुला भनेको चाहिँ P0 into conversion ratio हुन्छ। अब 4 वर्ष पछाडिको निकाल्दाखेरि चाहिँ हामीलाई ग्रोथ रेट मेन्सन गरेको छ, त्यो कारणले गर्दा ग्रोथ रेटले गर्दाखेरि हाम्रो P0 बढेर जान्छ इयर 4मा अथवा P4 भनेर गर्न पनि सक्छौँ हामीले। अनि त्यो इन्टु कन्भर्जन रेसियो गरेपछि हाम्रो इयर 4को पनि कन्भर्जन भ्यालु आउँछ है त। अब त्यो पनि सल्भ गरेर हेरौँ।
यसलाई चाहिँ सिटी भन्छ है त। इनिसियल कन्भर्जन भ्यालुलाई चाहिँ, इनिसियल कन्भर्जन भ्यालुलाई अथवा कन्भर्जन भ्यालु मात्रै भनौँ न, कन्भर्जन भ्यालुलाई चाहिँ सिटी भन्छ भ्यालुलाई चाहिँ। अनि इनिसियल भनेको टुडेको चाहिँ के हुन्छ त भन्दाखेरि सिआर P0 into CR हुन्छ अथवा कन्भर्जन रेसियो इन्टु P0 हुन्छ। 25 भनेको कन्भर्जन रेसियो, 32 भनेको हाम्रो के हो त P0 current market price गर्दाखेरि 800 भयो। त्यस पछाडि conversion value at the end of year 4 भनेको चाहिँ CR into P0 1 plus जीको पावर 4। यो भनेको चाहिँ के हो त भन्दा P4 into CR भन्न खोजेको क्या। P4 कसरी निकाल्छ भन्दा हामीसँग त P0 को मात्रै इन्फर्मेसन छ। अब हामीलाई के थाहा छ भन्दाखेरि ग्रोथ रेट थाहा छ, हरेक वर्ष चाहिँ 10% बढ्छ भने चाहिँ P0 1 plus जीको पावर 4, P0 भनेको 32 अनि 1 प्लस 0.10 पावर 4। अब यो गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 प्लस 0.10 भनेको 1.10 भयो। पावर भनेको यहाँनिर छ, यहाँ हेर्न सक्नुहुन्छ, यसलाई पावर भन्छ यो क्यालकुलेटरमा पावर। अनि 4 गर्दाखेरि कति भयो त 1.4641 भयो, इन्टु 32 गर्नु पऱ्यो नि त, यो 32ले त मल्टिप्लाई गरेको हो, त्यो कारणले गर्दाखेरि हाम्रो 46.8512 हुँदो रहेछ। अब 46.8512 यो भयो, इन्टु 25 गर्नु पऱ्यो, इन्टु 25 गर्नु पऱ्यो, 46.8512 है, 46.8512, 46.8512 इन्टु 25 भनेको चाहिँ हाम्रो कन्भर्जन रेसियो गर्दा 1171.28 आयो। ठिक छ, यसरी चाहिँ हामीले यो सल्भ गऱ्यौँ इयर 4को पनि। अब हामीलाई यी नम्बरमा चाहिँ minimum price of convertible निकाल्नु भनेको थियो। मिनिमम प्राइस अफ कन्भर्टिबल पनि दुईटा कन्डिसनको निकाल्नु पर्ने थियो है। एउटा के थियो त भन्दाखेरि टुडेको र at the end of year 4को। टुडेको निकाल्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि टुडेको प्राइसलाई हेर्नुपर्ने हुन्छ है। टुडेको प्राइसलाई हेर्नुपर्छ। कुन कुन प्राइसलाई हेर्ने त भन्दाखेरि बिटीलाई र सिटीलाई हेर्ने। बिटी भनेको के हो त? बिटी भनेको स्ट्रेट भ्यालु अफ बोन्डलाई हेर्ने र अर्को भनेको चाहिँ कन्भर्जन भ्यालु अफ बोन्डलाई हेर्ने हो। स्ट्रेट भ्यालु अफ बोन्ड हेर्दाखेरि हाम्रो 0 इयरमा अथवा टुडेमा चाहिँ कति थियो त 847.89 थियो, तपाईँले अगाडि हेर्न सक्नुहुन्छ। अर सिटी कन्भर्जन भ्यालु त यहीँनिर छँदैछ, 800 छ हो। अब म्याक्सिमम चाहिँ कुन हो त भन्दाखेरि 847.89। त्यस कारणले यो चाहिँ हाम्रो मिनिमम प्राइस अफ कन्भर्टिबल हो। यहाँ मिनिमम छ, यसरी यो कन्भर्टिबलमा चाहिँ हाम्रो मिनिममलाई चाहिँ एन्सर चाहिँ म्याक्सिमममा लेख्नुपर्छ, यहाँ म्याक्स लाउनुपर्छ। यो कुरा चाहिँ बिर्सिनु होला है। मिनिमम भनेको कारणले फेरि यो 800 चुज गरिएला एन्सर मिस्टेक हुन्छ। अब at the end of year 4को पनि हामीले त्यसै गरेर निकाल्ने हो। बिटी यो जुन straight value of bond at the end of year 4को value चाहिँ 870.11 थियो र अहिलेको चाहिँ 1171.28 छ, which is maximum. जुन चाहिँ म्याक्सिमम छ त्यसलाई चुज गर्छौँ, 1171.28 चाहिँ हाम्रो चुज हुने भयो है। यसरी हामीले यो हाइब्रिड फाइनेन्सिङसँग सम्बन्धित रहेर चाहिँ हामीले यसलाई सल्भ गऱ्यौँ। तपाईँले यो च्याप्टरलाई चाहिँ थ्योरीको पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने हुनसक्छ, किनभने यो थ्योरीको पर्सपेक्टिभबाट पनि इम्पोर्टेन्ट च्याप्टर हो है। कहिलेकाहीँ थ्योरी पनि यहाँबाट 10 मार्क्सको आइरहेको हामी पाउन सक्छौँ। त्यो कारणले गर्दा थ्योरीलाई पनि तयारी गर्नुहोला। एउटा थ्योरी तपाईँले कम्पलसरी गर्नुपर्ने हुन्छ 10 मार्क्समा पनि, अनि त्यस पछाडि अगाडिका ती भेरी सर्ट क्वेसनमा पनि गरिहाल्नुपर्छ। गरेपछि तपाईँको यतापट्टि 10 मार्क्स, उतापट्टि भनेको 8 दुना 16, 16 र 10ले 26 मार्क्स, 75 25को चाहिँ लगभग लगभग इक्जाम हुन्छ। 75 न्युमेरिकल, 25 चाहिँ तपाईँको थ्योरी कम्पलसरीमा है त। त्यो चाहिँ कम्पलसरीमा चाहिँ 75 25 हुन्छ। अब यो हुँदै गर्दाखेरि तपाईँले थ्योरीको लागि पनि हामीले कम्प्लिट सोलुसन तपाईँहरूमाझ राखिसकेका छौँ। दुईवटा पार्ट छन् हाम्रो थ्योरीको, त्यो थ्योरीको पार्ट पनि हामीले मेन्सन गरेका छौँ हाम्रो कम्युनिटी सेक्सनको पोस्टमा गएर हेर्नुहोला है। त्यहाँनिर दुईवटा पार्टमा चाहिँ हामीले थ्योरी राखेका छौँ, सबै कभर गरेर थ्योरी राखेका छौँ। अनि त्यस पछाडि यो जुन यो अहिले च्याप्टर 5 हाइब्रिड फाइनेन्सिङसँग सम्बन्धित छ, वारेन्ट बोन्ड एन्ड कन्भर्टिबलको, योसँग सम्बन्धित तपाईँले मोडल क्वेसन, 2080 सालको क्वेसन, 79 सालको क्वेसन र हामीले एक्स्ट्रा एउटा क्वेसन पनि राखिदिएका छौँ, पुरै क्वेसन सेट, त्यो पनि हेर्न नभुल्नुहोला। त्यो पनि हामीले त्यही कम्युनिटी सेक्सनमा राखेका छौँ है। अहिले हामी यहाँ पनि राखिदिनेछौँ। यो भिडियोको चाहिँ हाम्रो तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भने पनि हामीले त्यो सबै कुराहरू चाहिँ राखिदिनेछौँ। भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछौँ। फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टर फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङसँग सम्बन्धित रहेर फाइनल इक्जाममा सोध्न सक्ने प्रोभाबल क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित हुनेछौँ। हस्, thank you.